ललितपुर स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको तेस्रो चरणको खेलमा ताजिकिस्तानले पहिलो हाफमा नै घरेलु टोली विरुद्ध 2-0 गोलले अग्रता लिएको थियो। ताजिकिस्तानका लागि खेलको 25औं मिनटमा जालिलोभले गोल गर्दै टिमलाई अग्रता दिलाए। पुनः त्यसको केही बेरमै भासिभ दिलसुडतले गोल गर्दै टिमको अग्रतालाई दोफर बनाए। यसरी पहिलो हाफसम्म 2 गोलले पछि परेको अवस्थामा नेपाललाई निरन्तर पाहुना टोलीले दबावमा राखेको थियो। दोस्रो हाफमा नेपालका स्ट्राइकर विमल घरती मगरले खेलको 60औं मिनटमा गोल गरी खेललाई 2-1 स्थितिमा पुर्याए। दोस्रो हाफमा नेपालले गरेको केही प्रयास विपक्षी टोलीका किपरले बचाउ गरेका थिए। नेपाली टोलीले घरेलु मैदानमा घरेलु दर्शकको साथ पाए पनि गोल गर्ने केही राम्रा मौकाहरू चुकाएका थिए। आक्रमक खेललाई बिर्सनु नै नेपालको लागि दुर्भाग्य बन्यो। नेपाललाई एसिया कप छनौट हुनका लागि मंगलबारको खेलमा कम्तीमा पनि बराबरीमा रोकिनुपर्ने आवश्यक थियो। ताजिकिस्तानसँग पराजित भएसँगै नेपालले मात्र एक अङ्क बनाउँदा समूह एफको पुच्छारमा झरेको छ। ताजिकिस्तानले भने छनौटमा पहिलो अङ्क जोडेको छ। यो समूहमा फिलिपिन्स शीर्ष स्थानमा छ भने यमन दोस्रो स्थानमा छ। अब नेपालले फिलिपिन्ससँग होम तथा यमन र ताजिकिस्तानसँगको अवे खेल खेल्न बाँकी रहेको छ।